एकपल्ट बस्यो।
भनौँ हाना हानै पर्छ तपाईँको?
यहाँ त अस्ति हाना यहाँ दुईजनालाई मैले दिएरै पठाइदिएछु। भोजन बनाउने ठाउँ चाहिँ यही हो। यो रासन पानी पनि यतै राखेको छ, सबै लठी भन्दा छ। पानीले गर्दाखेरि यहाँ चुहिएर पाइन्छ।
छिर्नुहुन्छ?
यहाँ अलिकति माओवादी कमिला पनि छन्।
यता चाहिँ के गर्नुहुन्छ तपाईँ योगा?
यो मेरो ध्यान गर्ने कुटी हो। पछि अहिले त यहाँ मैले साफ गरेको छैन। यहाँ बेलुका दियो बालिदिने गरेको छ। गाँजा भाङ धतुरा म औषधि यहाँ प्रयोग गर्छु कि, तर औषधिको रूपमा घरिघरि।
ए औषधिमा घरिघरि खानुहुन्छ औषधिको रूपमा?
अब यसलाई चाहिँ यो विजय औषधि यसलाई बनाएर भरिसकेँ।
यस्तो धेरै खाने होइन।
यसका म फ्याकल्टी पनि आउँछन्।
नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अहिले म उर्लाबारीमा आएको छु, मोरङको उर्लाबारीमा। अहिले एकदमै भाइरल भइरहेका भनौँ न बाबाहरू अहिले एकदमै भाइरल भइराख्नु भएको छ। काठमाडौँमा अघोरी बाबा एकदमै भाइरल हुनुभयो। त्यस्तै अहिले मोरङमा पनि एकजना बाबा भेटिनु भएको छ। उहाँको नाम जंगी बाबा रहेको छ होइन। उहाँसँग चाहिँ अब म ढिला नगरिकन कुराकानी गर्न चाहन्छु। उहाँको के हो वास्तविकता सम्पूर्ण कुराहरू होइन, कसरी बाबा हुनुभयो होइन, यो सबै कुराहरू चाहिँ म उहाँसँग गर्नेछु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब सर्वप्रथम तपाईँको परिचयबाटै सुरु गरौँ है त।
परिचय मेरो रूप र भेष देखि नभुलनुहोस्, यो रहेछ साधु भनी, के थाहा छल छल डाकु चोर फटाहा कातिल हुँ कि मै। तर मलाई जंगी बाबा भन्ने गर्दछन्। मेरो वास्तविक परिचय चाहिँ मैले अघि भनेको श्लोकबाट दिने गरेको छ सबैलाई। त्रिकाले स्वयम्भू योगी त्रिकालेश्वरानन्द हो।
हजुर,
अहिले यो मोरङको ठाउँमा भर्खर भर्खरै आइपुगेर यहाँ बसिएको छ कुटीमा।
यो यस्तो हुन्छ नि, नाम राख्नुको पछाडि जहिले पनि केही आफ्नो त्यो होइन, आफ्नो व्यवहारबाट अथवा आफ्नो केहीबाट राखिन्छ नि नाम। तपाईँको चाहिँ जंगी राख्नुको कारण के?
जङ्गी राख्नुको कारण म एउटा यो जङ्गीहरू पनि पुरानो पहिले पहिले वृद्धहरूले हाम्रा हजुरबाउ जिजुबाजेहरूले एउटा जङ्गीहरू गौतमा पकाएर राख्थे। एउटा त त्यो राखिन्छ नि, एउटा स्पष्ट रूपले उत्तर दिन्छ, दिएपछि अनि अलिक जङ्गिन्छ भनेर जङ्गी जङ्गी भन्दा भन्दै जङ्गी हुँदा हुँदै जङ्गी बाबा भन्छन्। कतिले त अरू अरू पनि धेरै नाम पुकार्छन् होइन, तर जङ्गी बाबा चाहिँ धेरै चल्छ अहिले।
ए भनेपछि तपाईँ जङ्गिनुहुन्छ है प्रायः?
जङ्गिनुपर्छ कहिलेकाहीँ कहिलेकाहीँ लातौँकै भूत बातों से नहीं मानता है तो के करें, इसको लातों से नै रिसाउने होइन, त्यो सम्झाउने प्रक्रिया प्रणालीमा त्यो रिसाएर क्रोध भनेको शरीरलाई पनि सबैलाई धेरैलाई भएर नोक्सान गर्छ।
धेरै रिसाउनुहुन्छ तपाईँ? जङ्गी भनेपछि त अलिकति जङ्गिने खालको हो नि त, झगडा गर्ने होइन?
कर्ममा जङ्गिने, झगडा गरेर जङ्गिनेलाई त त्यसलाई त फटा भनिन्छ, झगडा गर्नेलाई त होइन, झगडा धेरै गर्ने। कर्ममा जङ्गिएर जोसिएर गर्ने, देशका लागिलाई मर्नु पऱ्यो भने जङ्गिएर मर्ने होइन, समाजका लागिलाई अगाडि जानु पऱ्यो भने जङ्गिएर काम गर्ने, कुनै एकरो भएर सुरो भएर होइन, त्यो हो जङ्गीको वास्तविक अर्थ स्पष्ट।
हो। हजुर, कति वर्ष भयो तपाईँ यसरी बाबा बनेर हिँड्नु भएको?
हुन त साधुकै जस्तो जीवनमा हिँड्यो, बाल्य अवस्थादेखि 24-25 वर्षको उमेरमा चाहिँ साधु नै भइसकिएको थियो।
हजुर।
अहिले 15 वर्ष 16 वर्ष
तपाईँको जन्मस्थान कता?
जन्मिएको त तरारा हो, तर जन्म मात्रै त्यहाँ भएछ, शरीरमा थाहा पाइएन। माथि शङ्खसभामा बस्यो, बाबुबाजेको उहीँ हो, शङ्खसभा नुनढाकी गुफा पोखरी भन्छन्।
हजुर, तपाईँका दाजुभाइहरू भनौँ फ्यामिलीमा कतिजना हुनुहुन्छ परिवारहरू?
फ्यामिलीवालामा त अब त्यागेको चिजलाई फेरि स्मरण गर्न चाहिँदैन।
होइन, स्मरण गर्दाखेरि चाहिँ कतिजना हुनुहुन्थ्यो?
दुई चारजना त हुनुहुन्थ्यो, अब अहिले हुनुहुन्छ हुनुहुन्न, अहिले भेट गर्न छोडिएको त धेरै भयो, गइँदैन पनि, यहाँ आएर पनि गइँदैन। चार भाइ मसँग, चार भाइ र दुई बहिनी हुनुहुन्थ्यो।
तपाईँहरू चार भाइ हो होइन? तपाईँ चाहिँ?
अरू म माइलोमा जन्मिएको, जन्मिन चाहिँ अब छोडेर हिँड्यो, अरूलाई जिम्मा दिएर हिँड्यो।
तपाईँ जेठो? हजुर। अरू तपाईँहरू तपाईँका अरू दाजुभाइ चाहिँ यस्तो तपाईँ जस्तो हुनुहुन्न होइन? कोही साधु हुनुहुन्छ?
एकजना चाहिँ परारको सालै भेट भएको थियो साइलोसँग चाहिँ, उहाँसँग चाहिँ अब साधु नै भइसक्नु भएको रहेछ, बाल सन्तजीको शिष्य भएर हिँडेको भनेर यो मेची महाकाली एकखेप दण्डवत गर्दै पनि हुन्थ्यो। त्यतिखेर पत्रकारहरू पनि अगाडि पछाडि त्यता घुमिरहेका थिए, नभए त्यस्तो भेट भएको छैन।
ए हजुर, यो साधु भयो, तपाईँ साधु भयो किन होइन? तपाईँको मातापितासँग भेट भएको छ?
माता पिता त हुनुहुन्न, माता त हुँदै हुनुहुन्न, पिता अब पिता र म त एकै दिनदेखि हिँडेको घर छोडेर अब उहाँ जोगी हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, भेट भएको छैन अहिलेसम्म।
पितासँग अहिलेसम्म त्यसै घुम्दा फिर्दा भेट भएको छैन तपाईँहरूको?
यहाँ साधु भइसक्यो होइन, नभइकन जुन दिनदेखि एकै दिन हिँडेका हौँ घरदेखि, त्यही दिनदेखि भेट भएको छैन अहिलेसम्म।
अनि जस्तै यो बाबाहरू कति प्रकारको हुन्छ? जस्तै तपाईँ जङ्गी बाबा, अघोरी बाबा होइन, अरू नाङ्गे बाबा, अरू धेरै धेरै छन् नि होइन बाबाहरू होइन?
हजुर, बाबाहरू त धेरै प्रकारका छन्, तर बाबा भनेर सबै बाबा हुने होइन, भेष सबैले लगाएको छ। शिक्षा दीक्षा पनि आफ्ना मत मतान्तरको अनुसारले सबै निक्लेका छन्, तर बाबाको कर्म गर्ने चाहिँ अलिक कमै छन्। अब मत त अनन्त छन्, अब अनन्त भएर हुँदैन, भरिसके साधु शुद्ध स्वच्छ पवित्र।
जस्तो जङ्गी बाबाको चाहिँ के हो त?
मेरो योग मत हो।
अनि अघोरी बाबाको?
अघोरी बाबाहरूका मतमा अब उनीहरूलाई मन्त्र मत हुन्छन्, उनीहरूलाई मन्त्र दिएको हुन्छ। अघोरीहरूमा अलिकति चाहिँ के चाहिँ छ भनेर भन्नुहुन्छ भनेदेखि हुन चाहिँ अब अहिलेको यो निम करौली बाबा भन्ने एकजना अघोरी आउनुभएर उहाँले अलिकति यो अघोरको सिद्धान्तमा तामासिकहरू होइन, जस्तै मसान साधना, मुर्दाको भक्षण इत्यादि होइन, मांसादि भक्षण, तपाईँको मदिरादि भक्षण गरे। तर वेद सूत्रले के भन्छ भने अघोर भनेको शुद्ध मत हो, अघोर दक्षिण दिशालाई भनिन्छ र अघोरको शुद्ध अघोरेभ्यो त घोरेभ्यो घोर घोर तरेभ्य सर्वेभ्य सर्व सर्वेभ्यो नमस्तेस्तु रुद्र रूपे भन्ने वैदिक मन्त्र जुन छ, यस मन्त्रद्वारा शुद्ध सात्विक अघोरी हुन सक्छ।
भनौँ तपाईँ यो मोरङको उर्लाबारीमा चाहिँ कहिलेदेखि आउनुभएको?
मोरङको उर्लाबारीको यो क्षेत्रमा म अहिले आएको अस्ति चैतको रामनवमीको समयदेखि यहीँ आएर त्यहाँभन्दा उता केही समय यहाँ पारिपट्टि बाह्र घरै बस्यो, केही समय उता 87तिर पनि यता पाठाजुङ्गी चेकपोस्टतिर पनि बस्यो।
यहाँभन्दा उता कता हुनुहुन्थ्यो?
तर म पहिले 20 वर्ष भारत बसेँ, 6 वर्ष भयो अहिले नेपाल फर्केको।
भनौँ तपाईँ यसरी होइन साधु बन्नु चाहिँ के भएर चाहिँ तपाईँलाई यस्तो लाग्यो त? भनौँ न नर्मल मान्छे हुँदा हुँदै किन साधु बन्ने यस्तो चढ्यो तपाईँलाई, अथवा किन यस्तो फिलिङ्स भयो?
यो हुन त सानैदेखि अलिअलि साधुतापट्टिका साधुहरूको हिँडेको, साधुहरूको आचरण, साधुहरूका नैतिक, साधुकाहरू ती पढिन्थ्यो पनि देखिन्थ्यो पनि हल्का हल्का। पछाडि पछाडि अब आफू पनि जागिर खान थाल्यो। जागिर खाँदा खाँदै चाहिँ अचानक यस्तै सत्सङ्गतिर लाग्यो, त्यहीँबाट र जागिर छोडेर साधु भएर हिँड्यो।
त्यो पछि साधुको साधु अहिलेसम्म होइन त?
हजुर, साधु भएको साधु।
अनि यसरी नै अब भनौँ लाइफ स्पेन्ड गर्ने तपाईँको सोच छ अथवा के छ?
अब यो छोडौँ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने मैले एउटा एक अठोट लिएर भनेको, म कुनै भित्रबाट मैले केही सोचेरै साधु भएर हिँडेको हुँ, कुनै विवेक खोएर साधु भएर हिँडेको होइन, या नभएर र हिंता भएर होइन।
घरिघरि छोडौँ जस्तो लाग्छ लाग्दैन?
म एक्टिभ हुँदाहुँदै काम गर्दा गर्दै नि म र पैसा कमाउँदा कमाउँदै गरेकै मान्छेले साधु भएर हिँडेको हुँ। तर अगाडि लक्ष्य चाहिँ यो साधुको आजीवन भरिसके पालन गर्न सकियो भनेदेखि पछाडि पनि यस्तै नै बनिरहोस् सधैँभरि भन्ने एउटा इच्छा छ र सबैले यो साधुताको लागि पनि यसबाट पनि अलिकति सबैबाट एउटा एउटा शिक्षा लिउन् भन्ने एउटा इरादा छ।
छ होइन तपाईँलाई होइन? तपाईँ जस्तो साधु हुनुभन्दा अगाडि होइन तपाईँलाई थाहा छ नि कसरी जिउनुहुन्थ्यो, तपाईँलाई त्यो पनि थाहा छ होइन, त्यसको पनि अलिकति तपाईँमा छ।
हजुर,
अनि अहिले साधु भइसकेपछि र यो दुइटालाई कम्पेरिजन गर्दाखेरि होइन तपाईँलाई कुन लाइफ चाहिँ मजा लाग्यो अहिले? साधु भएको लाग्यो कि पहिलाको र यसमा के डिफ्रेन्स देख्नुभयो तपाईँको?
लाइफमा त यो लफडा त सबैतिर संसारमै रहेछ। मैले पनि पहिले साधु भएपछि अलिक सुख आनन्द हुन्छ होला भन्ने सोचेको थिएँ होइन। तर मनका भ्रान्ति हुन् सुख र आनन्द भन्ने पनि। सुख र दुःख भन्ने मनको विकल्प वस्तु हो होइन। जस्तै भ्रममा भूत अघि भनियो भनेदेखि त्यस्तै यो सुख र दुःख पनि भूत हो, भ्रम हो। यसलाई आफूभित्र मनमा सन्तुष्ट भएपछि त कुनै प्रकारको छैन। तर साधु भएपछि अलिकति अनौठो जीवन हुँदो रहेछ। यो अलिकति साधु भिखारी बाबा जस्तो हिँड्दो रहेछ, अलिकति कहिलेकाहीँ कहिलेकाहीँ हिंता महसुस हुँदो रहेछ पहिले भन्दाखेरि। त्यो आत्मबल चाहिँ त्यति पूर्ण रूपले चाहिँ, तर के छ भनेदेखि त्यागिँदैन आत्मबल कहिल्यै पनि।
जस्तै साधु साधु बिचमा अलि स्वार्थीपन कतिको हुन्छ?
साधु बिचमा स्वार्थीपन, लडाइँ झगडा, मारामार, काटाकाट सबै हुन्छ। किन भन्नुहुन्छ भने उसमा वास्तविक साधुता ज्ञान चाहिँ हुँदैन, बाहिरको आवरण मात्रै साधुको भएको कारणले। ज्ञान भएपछि स्वार्थता हुँदैन।
भनेपछि जे पनि हुन चाहिँ हुन्छ नि त्यस्तो साधुहरूमा हुन्छ, स्वार्थीपन हुन्छ होइन त?
जे सबै आदिकालदेखि नै थिए, कोही स्वार्थी सबैलाई मानिन्छ, कोही कामी थिए, कोही क्रोधी थिए। दुर्वासा ऋषि क्रोधी हुनुहुन्थ्यो, उहाँका छेउमा चाहिँ स्वर्गकी अप्सरा पनि जाँदैन थिए, परीक्षा लिनलाई गयो भने चरो भइहाल्थे या भस्म भइहाल्थे होइन। विश्वामित्रजीका छेउमा गएर विश्वामित्रजी फस्नुभयो र अरू जस्तै पराशरजी फस्नुभयो एउटा, र व्यासजी जन्मे। तर व्यासजी त सबै शास्त्रका ज्ञाता, उहाँले त अगाडि भविष्य हेरेर फस्नुभएको मानिन्छ। तर विश्वामित्रजीहरूले चाहिँ भविष्य हेरेर फस्नुभयो मानिँदैन, कालले चाहिँ भविष्य देखाइदिन्छ उनीहरूको पनि, त्यो उनीहरूको कर्मको पनि होइन।
ए हजुर,
तर पराशर ऋषिले चाहिँ त्यो माछा कि कन्या 7 वर्षकोलाई देख्दाखेरि यसबाट अनन्त शक्ति हुने पुरुष पैदा हुन्छ भनेर उहाँले देख्नुभयो र अब यसलाई पछाडिसम्म पर्ख्यौँ भनेदेखि त कसैले बिहे गर्ला होइन, या लैजाला भनेर उहाँले त्यतिखेरै उसलाई आफ्ना मनका कुरा भन्दाखेरि उसले पनि म त सानै छु, तर कसरी हजुरले मलाई यौवन शक्ति नै छैन मसित, र कसरी मसित हजुर भोग गर्नुहोला र सन्तति प्राप्त गर्नुहोला भनेर भन्दाखेरि उहाँले पूर्ण यौवन आफ्नो योगबलद्वारा यौवन बनाइदिएर उसलाई तत्काल छोरो जन्माएर व्यासजीलाई, त्यो व्यासजी चाहिँ व्यास भनेको चाहिँ विद्याका राजा हुनुभयो, उहाँले चाहिँ सबै प्रकारका विद्याहरूमा उहाँले नि शास्त्र निरूपण गर्नुभयो।
गर्ला, तपाईँले 25 वर्षको उमेरमा त भनौँ, तपाईँ 25 वर्षको हुँदा त साधु हुनुभएको थिएन होइन? त्यति
भइयो हजुर, भेष पहिनिएको थिएन, भित्रबाट वृत्ति त पहिलेदेखि थियो।
त्यो चाहिँ थियो तपाईँमा।
हजुर,
त्यो बिचमा तपाईँको प्रेम होइन, कुनै केटीसँग त्यस्तो प्रेम केही फिलिङ्स भयो कि भएन?
त्यस्तो काहीँ पनि भएन। धेरै समय बसियो पनि। म पहिले साधु हुनुभन्दा अगाडि पनि म उता मिजोराममा गएर त्यो यही जब साधुको मार्गमा लागेँ, जब जागिर पनि छोड्न आँटेँ त्यतिखेर म मर्न आँटेर गएँ पनि कतैतिर, यता सिलचरपट्टि आएँ होइन। दुईजना लेडिजहरूले नि मलाई लगेर एउटा घरमा लगेर मणिपुरीहरूले राखे, तर उनीहरू पनि सत्सङ्गी थिए।
ए ए किन राखेका?
उनीहरूले उपचार गर्नलाई कहाँको मान्छे रहेछ भने 8 दिन उपचार गरेँ।
ए
मलेरियाले मलाई साह्रो पारेको थियो, बाटोमै म बेहोस भएको थिएँ। उपचार गराउन आएको मान्छे, पैसा पनि थिएन त्यतिखेर, 200-400 रुपियाँ पैसा बोकेको थियो गोजीमा।
ए हजुर,
र उनीहरूले लगेर राखे पनि त्यहाँ पनि बसियो 2-4 दिन। तिनीहरूसँग पनि उनीहरूले पनि मलाई यस्ता प्रश्न गरे। त्यो काङ्ग्रेसकी नेता हुनुहुन्थ्यो उहाँ भारतबाट, अलिक धार्मिक पनि स्वयंसेवक सङ्गठनकी एउटा लिडर पनि हुनुहुन्थ्यो। म पनि स्वयंसेवक, म जागिर खाएकै मान्छे हो, पछाडि स्वयंसेवकै गरेँ मैले पनि।
हजुर।
स्वयंसेवक गरी गर्दाखेरि उहाँहरूको हाम्रो भेट भइरहन्थ्यो कहिलेकाहीँ कहिलेकाहीँ।
ए भनेपछि माया बस्यो त्यतिखेर अलिअलि।
उहाँले प्रश्न पुछिन्थ्यो कहिले, होइन उहाँले कहिले होइन त्यस्तो होइन, उहाँले मलाई सोध्नुहुन्थ्यो।
प्रपोज आएको छ तपाईँलाई?
प्रपोज त गर्न त आजसम्म त्यसरी खोजे त छैन बाहिरी रूपले त होइन, कसै कसै चाह्यो नि, तर अहिले त्यसरी डाइरेक्ट कसैले अलिक रिस्या छ भनेर एक सिधा बोलिन्छ।
ए
अब बुढापाकाको या धर्मको अब आफ्नो कुलको परम्पराको नियममा र देशको कालको नियममा पनि हिँड्नु पऱ्यो र एउटा समाजको सबैले चाहिँ अब लभ प्रेम मात्रै गरेर लभर मात्रै भएर पशु जस्तो भएर पनि हिँड्नु भएन होइन। लभ गर्नु भनेको पशु जस्तो हुनु त होइन, तर लभ गरेर त्यसका पछाडि चाहिँ पशु जस्तो बेहोरा भएर हिँड्नु चाहिँ त्यो चाहिँ अन्यथा होइन।
भएन।
नभए गन्धर्व विवाह लभ गरेरै हुन्छ, लभ म्यारिजलाई गन्धर्व विवाह भनिन्छ। एउटा प्रकरण हो, धेरै लभ गर्नेहरू पनि डान्सिङहरू गर्छन्, गन्धर्वहरूलाई धेरै गायन विद्याहरू पनि आउँछ, उनीहरूलाई स्वतः सिद्ध पनि हुन्छ त्यो विद्याहरू, गन्धर्व विद्या होइन, गायन कला क्षेत्र यस्ता इत्यादिहरू।
ए
तर उसलाई रुचि पनि धेरै जसो लभ गर्नेहरूलाई, लभरहरूलाई प्रायः जसो डान्सिङ म्युजिकल होइन, म्युजिक भनेको शास्त्रीय सङ्गीत, सङ्गीतमा नाचको प्रभाव पर्छ पहिलेदेखि।
मृत्युञ्जय बाबा चिन्नुहुन्छ चिन्नुहुन्न? अहिले भाइरल हुनुहुन्छ अघोरी बाबा भनेर।
मृत्युञ्जय बाबा भनेर त्यसरी चिन्दैन, मृत्युञ्जय भनेको चाहिँ हामी चाहिँ मृत्युञ्जय भगवान् महेश्वरलाई मृत्युञ्जय भन्छौँ।
उहाँको नाम चाहिँ मृत्युञ्जय रहेछ नि त होइन?
उहाँलाई मृत्युञ्जय प्राप्त गर्न सकिन्छ र हामी पनि मृत्युबाट जय प्राप्त गर्न सकिन्छ। कोही मृत्युञ्जय नाम भयो भने मृत्युञ्जय हुने होइन, होइन उहाँलाई नाम, उहाँको नाम होला गुरुजीहरूले राखिदिएको, उहाँहरूसँग त्यसरी चिनजान भएको छैन। अहिले नेपालमा आएपछि त अलिअलि अलिअलि यता 87तिरका साधुहरू आउँछन्, तर अलिकति मसित मिल्न खोज्दैन र म त्यसले गर्दाखेरि सम्पर्क पनि अलिकति एकान्त एकान्तै बस्छु, अलिक एकान्त समयमा धेरै टेन्सन हुँदैन।
ए
अनि अघोरीहरू त सबै सिद्धान्तमा सबै जान्दछु।
अघोरी बाबा त चिन्नुहुन्छ नि त होइन? अहिले भाइरल हुनुभएको छ मृत्युञ्जय नाम गरेको अघोरी बाबा होइन काठमाडौँमा।
उहाँलाई पनि मैले त्यसरी चिनेको छैन उहाँसँग, किनभने मेरो ऊ सम्पर्क पनि भएको छैन, मैले अहिले नेटवर्किङ चलाउन पाएको छैन र केही हेर्न पाएको छैन।
उहाँले रोमान्टिक टाइपको पनि हुनुहुन्छ होइन, फ्रेङ्कली बोल्नुहुन्छ होइन, इङ्ग्लिस पनि कडा बोल्नुहुन्छ। तपाईँ इङ्ग्लिस कति हुनुहुन्छ?
इङ्ग्लिस त अब मैले त्यति अभ्यास गरिएन, इङ्ग्लिस त्यति साह्रो आउँदैन, वर्ड्सहरू त अब घरिघरि बोल्दाखेरि प्रयोग भइ नै हाल्छ होइन। न त्यस्तो रोमान्टिक भएर साधु भएर साह्रै रोमान्टिक त हुने होइन, तर कुरा गर्नका लागिलाई या समाजमा कहिलेकाहीँ कहिलेकाहीँ रोमान्टिक एक आइगयो भने कोही मनुष्य हेरेर होइन, नभए नारीहरूसँगै रोमान्टिक गर्न लाग्यो भने एक दिन फेरि संसर्गतिर लागिन्छ। नारी हेरेर त भरिसक्यो जोगीले माता सम्झिनु पर्ने हुन्छ, सबै नारीलाई आमा समान होइन, त्यो प्रकारले आफूले सोच्यो भने आफूभित्र पनि भरे अन्यथा फिलिङ रहँदैन। नभए यो संसारमा त साधुहरू माता भनी भनी पहिले माता बनाउने भरे विवाह गर्ने उसैसँग, त्यस्तो पनि धेरै छन् र भ्रष्ट भएर अहिले हिँडिरहेका छन् सबै संसारमा होइन।
हो त्यसो भनेपछि अघोरी बाबा तपाईँ मजाले चिन्नुहुन्न
त्यसरी मैले उहाँलाई चिनेको छैन, अहिले त्यसरी चिन्जान भएको छैन, भएको छैन।
होइन? अलिअलि यसो भनौँ भेट नभएको होला, तर पनि कुरा त सुन्नु भएको छ नि उहाँले यताउति गरेको, त्यस्तो भाइरल हुन्छ भने।
नेपालको बाबाहरूसँग अहिले त्यसरी भएको छैन। पहिले अब अलिअलि ज्ञानको मार्गमा हिँड्ने पहिले कल्याण बाबाहरू थिए, पहिले कुनै समयमा यहाँ भारत नेपालमा आउँदाखेरि पहिले उतातिर बस्दा अलिअलि कार्यक्रम गरियो, त्यसरी आयो।
ए
नभए यसरी मिडियासँगले आएर अब जस्तै अघि यहाँ आउनुभएको थियो एकजना उहाँ गजुरेलज्यू, उहाँहरूसँग मेरो पहिलेदेखि छ सबै यो मान्छे ट्यालेन्ट छ भन्नुहुन्छ उहाँहरू, तर म चाहिँ ट्यालेन्ट जस्तो ट्यालेन्ट त मसँग केही पनि छैन, तर योगाको चाहिँ म अलिकति एदेखि जेडसम्म गराउँछु।
ए के छ तपाईँमा ट्यालेन्ट चाहिँ के छ तपाईँमा ट्यालेन्ट?
तर त्यतिखेर पहिले चाहिँ गराउँदैन थिएँ, अहिले मैले यसपालिदेखि चाहिँ पोहोरदेखि चाहिँ अलिकति योगाको विषयमा म ध्यान दिन थालेको छु धेरै, किनभने यो मनुष्यलाई सबैभन्दा आवश्यकको वस्तु हो।
योगा गर्दाखेरि के के फाइदा हुन्छ, के फाइदा हो?
योगा गर्दाखेरि शरीरको बाहिरी र भित्री श्वास प्रणाली र बाहिरी हाम्रो शरीर प्रणालीको सबैको एकदम सूक्ष्म तरिकाले सबै तरिकाले व्यायाम हुन्छ र निरोग रहन्छ, मान्छे फुर्ती रहन्छ,
अब यस्तो हुन्छ, अब कस्तो भने प्राकृतिक रूपमा होइन, एउटा यौन भन्ने कुरा प्राकृतिक रूपकै कुरा हो नि त होइन, सेक्स भन्ने कुरा।
एक्टिभिटी। हजुर हजुर,
यो कुराको तपाईँलाई फिलिङ्स भयो कि भएन पहिला 25 वर्षको उमेरमा तपाईँ यस्ता भनौँ यसरी भेष नबदलाएर नहिँडिकन?
सेक्सुअलमा फिलिङ्स नहुने होइन, सेक्सुअलमा फिलिङ्स आउँछन्, आयो नआउने होइन, तर त्यसरी म सेक्सुअल भएर हिँडौँ या सेक्सुअल कसैलाई सेक्सुअलका वृत्तिहरू जताएर हिँडौँ या त्यसमा वृत्तिमा रहौँ भन्ने होइन, होइन त्यस्ता फिलिङ आउँदा रहेछन्। तर त्यही समयमा त्यही आउने समयमा चाहिँ म कोकशास्त्रको चिन्तन गरिरहेको थिएँ।
ए हजुर,
कोकशास्त्रको चिन्तनमा सोच्दाखेरि अब ती आसनादिहरूका त अब उसका प्रकरणका हुन्छन् होइन, कामसूत्रका प्रकरणका, अब त्यसलाई दिमागभित्र लियो भने मनुष्य अलिक आफै उत्तेजित हुने हो, या कुनै वस्तुलाई देखेर या कुनै चिजलाई जानेर त ऊ हुने हो।
हो हजुर
यदि जानेको थिएन भने त उसलाई कुनै पनि थाहा हुने थिएन, या ऊ कुनै चिजबाट फिलिङ्स उसलाई हुने थिएन होइन, त्यस्तो हुन्छ।
हजुर
तर त्यतिखेरै अब पछाडि यो उसले के भन्छ भनेर भन्नुहुन्छ भनेदेखि यदि सबै चिजलाई जानेर ऊ संयम त धारण गर्छ नि त्यो चाहिँ सबैभन्दा श्रेष्ठ हो भनेर भन्छ। र सबै चिजको ज्ञाता पनि उही हुन्छ अरे होइन, किन उसलाई त एउटा चिजको मात्रै नभएर अन्तको पनि हुन्छ। अब एउटै चिजमा मात्रै रमेपछि चाहिँ पछाडि त्यसैमा धेरै ज्ञाता हुन्छ। अनि सेक्सुअल जीवन र अधिक सेक्सुअल हुनु भनेको मान्छेले मृत्युलाई नजिक अपनाउनु पनि हो, एउटा
भनेपछि तपाईँलाई अहिलेसम्म सेक्सको अनुभव छैन?
सेक्सको अनुभव त्यसरी छैन।
आउँछ कि आउँदैन? सेक्सको फिलिङ्स त आउँछ नि तपाईँलाई
फिलिङ्सहरू त अहिले त अब त बन्द भइसकिसक्यो। अब त किन भन्नुहुन्छ भनेदेखि अब त यस्तो हुन्छ, फिलिङ्स आयो भनेदेखि ध्यान समाधि, ईश्वरको नाम, किनभनेदेखि म आउँदैन, उसको ऊ फिलिङ्सै हटिदिन्छ दिमागबाट, दिमागैबाट हटिदिन्छ।
यतिखेर आउन्न होइन? आएको बेला, पहिला आएको बेला के गर्नुहुन्थ्यो? त्यो गरेपछि त्यसको फिलिङ्स हट्छ।
ऊ के हो के हो त्यो आनन्द अघि हजुरलाई यदि सेक्सुअलका भावना शरीरका प्रत्यङ्गमा पनि हजुर उत्तेजित भए हुनुभयो, सबै अङ्ग प्रफुल्लित हुनुभयो, अब हजुरले आफूलाई रोक्न सक्नु भएन भने पनि यदि तपाईँभित्र ट्यालेन्ट छ र रोक्ने इन्द्रियलाई मनलाई रोक्ने ट्यालेन्ट छ भनेदेखि, दिमाग छ भनेदेखि त्यो आफू त्यताबाट फिलिङ्स हटाइदिनुहोस्, त्यस अर्को कुरामा लगाइदिनुहोस् मनलाई, दिमाग अर्कैतिर मोडिदिइहाल्नुहोस्।
हजुर। भनेपछि दिमाग अर्कैतिर मोड्नु पऱ्यो होइन?
किन फिलिङ आइहाल्यो, फिलिङ त आउँछ, हजुर आरामले सकिन्छ।
मोड्न सक्नुहुन्छ त्यसो भए तपाईँ मजाले त्यो बानी।
आफूभित्र भएको चिज हो त्यसलाई मोड्न सकिएन भनेदेखि त फेरि हामी मान्छे नै होइनौँ नि। हुन त मनुष्यले कसैले मनलाई वशमा गर्न सक्दैन भन्छन् देवताले पनि होइन, मनलाई वशमा गर्न अधिक कठिन छ। चञ्चलम हि मन कृष्ण प्रमाथि बलवत् दृढम तस्याहं निग्रह मन्वे वायु रेव दुरस्क्रम। भगवान् श्रीकृष्णलाई अर्जुनले सोध्छन् मनको कुरामा कि भगवान् प्रभु यो मन त अति चञ्चल छ, यसलाई त वायुलाई समस्त वायुलाई बन्धनमा राख्नु जतिको बराबर हो, समस्त संसारको वायुलाई बन्धनमा राख्छु र मनलाई राख्छु भन्नु बराबर हो, अझै मन सूक्ष्म हो भनेर भन्दाखेरि अब उहाँले अभ्यास र योगले युक्त भएपछि मनलाई बिस्तारै बिस्तारै अभ्यास सनै सनै भनेर भनेको छ होइन, बिस्तारै बिस्तारै अभ्यास र योग युक्त भएपछि मन बसमा, इन्द्रिय बसमा, बुद्धि बसमा, प्राण पनि बसमा हुन्छ।
हजुर हजुर। ए भनेपछि तपाईँले भनौँ शेषको फिलिङ्स आउने बित्तिकै अर्को कुरा चाहिँ गरेर त्यसरी चाहिँ त्यसको फिलिङ्स चाहिँ मेटाउनुहुन्छ।
यदि आइगयो भने तर नभए त्यस्तो आउँदैन। अहिले 15-16 वर्ष लगभगदेखि यतादेखि आउँदैन। पहिले पहिले चाहिँ के छन् भने त्यो भोजन आदिहरू के के खाइन्छ, यौवन अवस्थामा शरीरमा बढेको हुन्छ। विज्ञानले के भन्छ भने त्यो उमेरमा उसलाई आफै शरीरले माग्छ भन्छ, या उसलाई मागेपछि ऊ त्यतातिर दौडिन्छ।
ए हजुर।
अब उसलाई ज्ञात भयो भनेदेखि ऊ त्यसबाट बच्न सक्छ, नभए त्यसमा फसेर कुलतमा पनि फस्न सक्छ पछाडि, र कुलती पनि हुनसक्छ। किन सेक्सुअल गरेर राम्रै मात्रै हुनुपर्ने, राजा महाराजा हुनुपर्ने, महाराजाले मात्रै सेक्सुअल प्रवृत्ति अपनाउने भने नि यो त काम सूत्रका हुन्। प्रजनन प्रणाली त संसारका सबै जीवलाई स्थावर जङ्गममा सबैलाई चाहियो, मनुष्यलाई मात्रै होइन पशुलाई पनि, तर लिमिटेड एन्ड टाइम उनीहरूको चाहिँ।
चाहियो।
तर हामी योगी भएपछि चाहिँ यसबाट परवश, नारीबाट र काम क्रोध लोभ मोह अहङ्कार भन्छ भरिसके यी सम्पूर्ण चिजलाई त्यागिदिनु पर्ने हो। नभए पनि थोरै थोरै तर छन्, तर नारी र सेक्स प्रवृत्तिबाट भरिसके सन्यासी आचरण भएकोले चाहिँ पर बस्ने हो। साधु आचरण भएर गृहस्थीमा बसेको छ भने अरूबाट पर बस्ने हो, आफ्नै नारी एक नारी ब्रह्मचारी ब्रह्म।
तपाईँ यो साधु नै भएर होइन के के गर्ने विचार छ भनौँ, अब तपाईँ बाँचुन्जेलमा चाहिँ के के गर्ने विचार छ?
अब अगाडिका मेरा लक्ष्य हुन् योग सिद्धान्त र सबै भरिसके मनुष्य एक सूत्रभित्र बाँधिने, एक भित्र सूत्रभित्र सबैको भाइचारा बनिरहोस् र यो सबैले योग गरून् र सबै फिटनेस आफूभित्र एक्टिभ रहन्। योग गरेपछि अन्तिम ध्यान मेडिटेसन पनि सिकाइन्छ होइन। ध्यानबाट मन मानसिक रोग भएका, जस्तै डिप्रेसन भएका होइन, मन चञ्चल भएका, यिनीहरूलाई दबाई खुवाउन लैजानु पर्दैन भरिसके त।
हजुर। पर्दैन।
दबाई खुवायो भने उसलाई उल्टो रिएक्सन गर्छ, जिन्दगीभरि मानसिक भइरहन्छ। र यो एउटा योगको संस्थाबाट विशुद्ध बनाएर यसलाई योगबाट, योगको माध्यमद्वारा पनि, योग एउटा माध्यम पनि हो, एउटा जीवनको प्रमुख अङ्ग पनि हो पहिलेको। यसलाई नचिनेर र नजानेर मात्रै अलिकति अन्तर अन्तरले अब यहाँ सिद्धान्त हिसाबले पहिले आदिकालदेखि कसरी चलेर आएको थियो भनेर गरेपछि यसमा मान्छे एक हुन्छ। संस्कृति शिक्षा हुन्छ, संस्कृति सिकेपछि नै ऊ कुलतबाट फस्ने हो। कुलतबाट सबै मुक्त हुन्, सबै कसैले कसैमाथि ईर्ष्या द्वेष डाह भावना कसैको नहोस्, आफ्नो कर्म गरेर विज्ञान साइन्स कला इत्यादि प्रदर्शन गरेर या कला देखाएर होइन कर्म गरेर खाने कर्मयोगी बनुन्, सबै ज्ञानयोगी बनुन्, भक्तियोगी बनुन्, तर कामचोर योगी नबनुन्।
हो। अब सबै साधुहरूले प्राय होइन अब गाँजा त खाने गर्छन् होइन, गाँजा भाङ धतुरो खान्छन्, मद्यपान चाहिँ कतिको गर्छन्?
हजुर, गाँजा भाङ धतुरो खान्छन् साधु सबैले खाँदैन, कसै कसैले खाँदैन। मदिरापान पनि अब यो अघोर सिद्धान्तहरूमा चाहिँ अहिले चाहिँ अब अहिलेकालाई चाहिँ देखिन्छन्, पहिले पहिला शुद्ध थिए होइन, पतन हुँदै गएपछि ग्रहण गर्छ। साधुले गाँजा भाङ धतुरो भनेको गर्ने पनि हुन्छ, नगर्ने योग मार्गमा हिँड्नेले कतिले गर्दैन पनि होइन।
तपाईँले के के गर्नुहुन्छ?
हामीले मदपानहरू गर्दैन, गाँजा भाङ धतुरो औषधि रूपमा जस्तै हामी यसलाई म चाहिँ मलाई पञ्चमरा औषधि हो, यो भाङलाई चाहिँ भनिन्छ होइन। भाङलाई चाहिँ यसलाई विजया भनिन्छ। पहिले लक्ष्मणलाई पिलाइएको एउटा बुटी पनि मानिन्छ यसलाई होइन। यो अमर बनाउने पनि, तर यसले पहिले मार्छ पनि। यसलाई जित्न सक्नुभयो भने तपाईँ अमर बन्नुभयो, तर नभए तपाईँलाई यसले पहिले नै मार्छ।
अनि मद्यपान कतिको सेवन गर्नुहुन्छ?
अनि मदिरा पानहरू केही चल्दैन।
केही चल्दैन आजसम्म गर्नु भएको छैन।
मदिरा पानहरू साना सानामा यसो जिब्रो उनी कसैले साथीभाइहरूसँग लागेर चखेका भनेको अर्कै कुरा हुन् पहिले, या होमियोप्याथीको रूपमा अहिले दबाई खानु पर्यो भने ल्याउनु पर्यो, त्यो पनि मदिरै हो।
तपाईँको त्यस्तो सम्झिँदाखेरि डरलाग्दो खालको कुनै घटना छ?
होमियोप्याथीको दबाई चाहिँ हजुर।
तपाईँले अहिले सम्झिँदाखेरि कुनै तपाईँको एउटा डरलाग्दो घटना छ त्यस्तो केही?
यस्ता मदिरा पानहरू आफैले गरेर,
मदिरापानको पनि होइन लगायत अन्य केही घटनाहरू?
मदिरा पानहरूको गरेर त होइन, मैले सानो 8 वर्षको उमेरमा पिताजीले एक्लै खानुहुन्थ्यो आफ्नै घरमै त्यही राखेर, अब उहाँ अलिक राजनीतिक सिद्धान्तको मान्छे हुनुहुन्थ्यो, गाँजा खाइरहेको थियो, ती 24 घन्टासम्म लडिरहेछु।
ए पिताजीले खाने गाँजा तपाईँले खाएर
नभएदेखि त्यस्तो खाँदाखेरि सानोमा 8 वर्षको उमेरमा लडिदिएको छु होइन, तर उहाँहरू थाहा पाउनु भएन बिमारी भएको कारणले।
24 घन्टा लड्नुभयो।
न पिताजी धुम्रपान गर्नेलाई अलिक धेरै सजाय दिनुहुन्थ्यो, फौजीका कानुनी हिसाबले सजाय दिनुहुन्थ्यो।
ए तपाईँको पिता?
अलिक डेन्जर हुनुहुन्थ्यो, हानिहाल्नुहुन्थ्यो होइन, डराउने।
ए पिताको कुटाइ कति खानु भएको छ?
पिता कुटाइले त अब उहाँको त पिताले जन्म दिएको हुन्, किन नखाने, सानामा अलिअलि अलिअलि खाइयो।
होइन अहिलेसम्म सम्झना आउने त्यस्तो कुनै?
सम्झना आउने त अझैसम्म एउटा ढाड दुखिरहेको छ, त्यो चाहिँ बिर्सिएको छैन उहाँको एक ड्यामले।
ए उहाँको एक ड्यामले अहिलेसम्म दुखिरहेको छ।
उहाँका कुटाइ एक दुई खेपका बिर्सेको छैन, एक खेप 2 घन्टा पुस महिनाको दिनमा नाङ्गो पारेर सानो 8 वर्षको हुँदाखेरि बिल्कुल सर्वाङ्ग नाङ्गो पारेर डडमभित्र पुस महिना बेलुका 5 बजीदेखि 7 बजीसम्म चिसो पानीमा डुबाएर राख्ने रहेछ यति यति सेवन।
ए पुरै नाङ्गो?
चिसो पानी एकदम चिसो खोलाको एकदम चिल्डमा 2 घन्टासम्म एकदम जाम हुने गरी त्यो कुट्नु भएन, बाँधेर मात्रै राख्नु, सजाय त्यसमा सजाय दिनुभएको।
ए तपाईँ त्यस्तो कुट्नु भएको? ए बाँधेर भनौँ त्यस्तो सजाय।
अनि भरे पिताजीको दाइ आएर बडाबाले उहाँले चाहिँ लगेर छुट्याएर बाँधेर खोजेर निकाल्नु भएर लग्नुभयो घरतिर।
तपाईँले त्यो गाँजा खाएकै कारण हो?
होइन होइन, त्यो अन्यथा त्यो काम नगरेको कारण।
ए काम चाहिँ गर्नु पर्थ्यो, काम गर्नु भएन।
काम गाँजा खाएको त देख्नुभयो या धुवाँ उडाएको देख्नुभयो भनेदेखि, धुवाँ उडाएको देख्नुभयो भने उहाँलाई कुटिहाल्नुहुन्थ्यो। नभएदेखि त्यस्तो गाँजा भाङ धतुरोलाई विरोध गर्ने, अर्कालाई नदिने, त्यस्तो दिने खालको मान्छे होइन। उहाँहरूलाई त अब बरु साधु आयो, साधु कहीँ बसेका छन् भने उनीहरूलाई अलिअलि यसो खानालाई कहिलेकाहीँ
ए तपाईँलाई होइन अहिलेसम्मको सबैभन्दा रमाइलो क्षण केही छ सम्झना त्यस्तो?
कहिलेकाहीँ।
सबैभन्दा तपाईँ खुसी भएको दिन के कारणले?
मैले सबैभन्दा खुसी भएका दिन पहिले कुनै समयमा धेरैजना भएर सत्सङ्ग, योगा, सद्विचार बाँडेर हिँड्नुहुन्थ्यो, त्यो जतिको रमाइलो चाहिँ अहिलेसम्म भेटिएको छैन
त्यतिखेर त्यति साह्रो रमाइलो भएको थियो तपाईँलाई?
त्यतिखेर। तर अहिले उसका भित्री मनका शान्तिका दृष्टिले अहिले म शान्त छु, पहिलेभन्दा धेरै आनन्द छ मलाई। यस्तोमा बसे पनि चाहे यहाँ घर छैन बार छैन बसे होइन, यो माथि पानी आउँछ, यता हावाले आउँछ, दुःख दिने पनि आउँछन्, कहिले पुलिस आउँछ, कहिले भाइहरू आउँछन्, त ऊ भन्छ तिमी गाँजा बेच्छौ भन्छ, उनीहरू भन्छन् गाँजा दिनेस् भनेदेखि तँलाई हानौँ भन्नेहरू पनि आउँछन् होइन।
त्यस्तो पनि भइरहेछ, त्यस्तो घटना नि छ?
घटना यहाँ भएर अस्ति दुई तिनजनासँग परेर 2-4 लौरो हिर्काएर खेदाउनु पनि पऱ्यो।
ए किन त्यस्ता केटाहरू आएर तपाईँसँग गाँजा माग्नुभयो? अनि
भित्तीहरूको साम्राज्य हो यो संसार। अब भित्तीहरू चाहिँ यहाँदेखि माथि छन्
ए भनेपछि तपाईँले भित्तीले गर्दाखेरि अलि असर परेको छ यहाँ बसाइमा?
कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ, तर त्यस्तो होइन। म खाऊ, अब उनीहरूलाई खाने तिमीहरूले सिक्यौ खाऊ, भरिसके नखाऊ, भरिसके नखाऊ, तर सिक्यौ भनेदेखि सार्वजनिक स्थलमा, मठ मन्दिरमा, के अरे प्रशासन कार्यालयमा, अदालतमा, राजदर के अरे तपाईँका स्कुल हुँदी यस्तामा प्रयोग गर्ने चिज होइन। अलिकति यो नसामा प्रवृत्त भएपछि मान्छे एक कुरो हुन्छ, पढ्ने शिक्षा दीक्षापट्टि लाग्दैन, ऊ शौकिन्दाबादपट्टि लाग्छ होइन। त्यसले गर्दाखेरि अलिक सम्झाएर पठाउनु।
यो कपाल दारी पालेको तपाईँको कति भयो? लामो लामो छ।
पहिले पनि पालेको थियो, अहिले त 2.5-3 वर्षको भयो यो। फेरि
यो काट्दाखेरि चाहिँ के तपाईँहरूकै आफ्नै भनौँ न, तपाईँहरूकै यो साधुलाई नै काट्न लाउनुहुन्छ कि जानुहुन्छ कतै काट्न?
साधुले नि कोही कोही त कुम्बातिर पनि जान्छन्, नभए साधु आउँछ, नभए कोही शुद्ध ब्राह्मण आयो भने उसले पनि काटिदिन्छ।
ए भनौँ शुद्ध ब्राह्मणले काट्नु पऱ्यो तपाईँहरूको।
शुद्ध ब्राह्मण आयो भने उसले पनि काटिदिन्छ।
ल अब यो तपाईँको होइन, तपाईँसँग अहिले बसेको कुरा एकछिन हेरेर कुरा गर्न सकिन्छ। तपाईँको ठाउँहरू, यो खाने ठाउँ लगायत बस्ने ठाउँ त्यो देखाउनु होला ल, त्यो देखाउँ अनि त्यहाँबाट सक्नुपर्छ है त, अनि सकौँ कार्यक्रम।
एकदम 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 सकिन्छ। हजुर, अहिले यहाँ मेरो
ल तपाईँले भन्दै जानु ल।
भोजन बनाउने ठाउँ चाहिँ यही हो। यो रासन पानी पनि यतै राखेको छ, सबै लट्ठी भन्दा छ। पानीले गर्दाखेरि यहाँ चिरिएर छिर्न हुन्छ, कमिलाहरूले गर्दाखेरि यहाँ फोहोर मैलाहरू पनि छ, साफ छैन त्यति साह्रै।
छिर्न हुन्छ? ए भनेपछि तपाईँको यहाँ दुश्मन चाहिँ कमिला।
यहाँ दुश्मन कमिला कुकुर पर्छन् धेरै जसो। अनि म सामान ऊ माथि उदी घिउ उहाँ झुन्ड्याएको छ, दुध उहाँ झुन्ड्याएको छ, चिया पकाउने कसले यो यसो ल्याइदिन्छन् कसै कसैले कहिलेकाहीँ कहिलेकाहीँ।
अनि यो घिउ दुधहरू चाहिँ कहाँबाट प्राप्त हुन्छ तपाईँलाई?
अनि दुध चाहिँ यहीँबाट प्राप्त हुन्छ, घिउ चाहिँ अब कसै कसैले।
ए गाईहरू पाल्नु भएको रहेछ नि।
हजुर, यहाँ गाई पाल्नु भएको छ यहीँबाट। यो चाहिँ अब यहाँको मेरो यहीँको स्थान हो, यहीँ वस्तु बनाउँछु, सुत्न उता सुत्छु। यता चाहिँ कुटी पर खाना बनाउने चुल्हा यही हो, खाना बनाउने चुल्हा।
खाना बनाउने तपाईँको चुल्हा त्यही ग्यास के कसले भरेर ल्याइदिन्छ कि आफै जानुहुन्छ भर्न?
ग्यास सिलिन्डर आफै आफै भरेर जान्छु, आफै भरेर जान्छु।
जानुहुन्छ आफै भर्न। अनि यो भर्नलाई पैसा त चाहियो।
पैसा चाहियो कहिलेकाहीँ कहिलेकाहीँ यसो दबाई सबाई यताउति गरेर या दक्षिणा सक्षिणा दिएकोले बचाएर राखेको हो। त्यसैबाट अर्को पनि सिलिन्डर छ तल राखेको छ अर्को सामान।
अनि यो सब्जीहरू किन्न जानु पर्यो होइन, तेलहरू सबै कुरा लिन जानुहुन्छ कि दान प्राप्त हुन्छ तपाईँलाई कहीँबाट भक्तजनहरूले?
कहिले काहीँ ल्याइदिन्छन्, धेरै जस्तो त ल्याउनै पर्छ, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै ल्याइदिन्छन्, नभए आफै ल्याउनु पर्छ।
कहिले काहीँ, नत्र भने आफै ल्याएर पकाएर त एक्लै खाने। अनि बिहान बेलुकै खानुहुन्छ खाना?
भोजन एक टाइम मात्रै, बिना सब्जीको, बिना नुनको, बिना भात, रोटी र दुध मात्रै।
अनि ए एक टाइम चाहिँ
हजुर, एक टाइम मात्रै, एक टाइम केही पनि खान्न, एक टाइम दुध मात्रै खान्न, नुन र भात खान्न कहिले पनि।
नुन खानुहुन्न होइन त? नुन र भात नखाएको कति भयो टाइम?
एक वर्ष भयो अहिले फेरि बन्द गरेको।
एक वर्ष भयो।
हजुर, यो योगका लागिलाई योग फेरि हराउँछ,
किन त्यसो गर्नुभएको? ए नुन र भात नुन खाएन भने, नुन खाएन।
खायो भने खाएन भने हराउँछ पनि, खाएर पनि नहराउने हुन्छ। तर मलाई चाहिँ बनिरहेको छ भने अलिकति रोग पनि छुट्छ, नुन छोड्यो भने। अरू हर चिजबाट क्यालोरीबाट हर चिजबाट नुन त पाइहाल्छ शरीरले, खाने चिजबाट होइन, दुधमा पनि शरीरलाई प्राप्त हुन्छ।
सबै साधुहरूले त्यस्तै गर्ने हो, यो योगा गर्ने साधुहरूले सबैले त्यसै गर्ने हो, नुन नखाने नै हो।
भरिसके सकेदेखि त त्याग्दा पनि होइन, तर सबैले त सक्दैन होइन, कोही कोहीले मात्रै त्यागेका हुन्छन्, कोही हजारौँमा एउटा मात्रै हुन्छ नुन तिहारको।
भनौँ अब तपाईँ योगा गरुन्जेलसम्म नखाने कहिले?
म यो भरिसके चाहिँ अब जीवनभरि नखाउँ भन्ने विचार छ।
ए बाँचुन्जेल नुन नै नखाने,
बाँचुन्जेल कसम चाहिँ खाइएको छैन, तर भरिसके नखाने।
नखाने नै तपाईँको सोच छ होइन?
हजुर।
ल अरू देखाउनु त, अरू के छ तपाईँको? अब यता यो भान्साकोठा हेरेको यो होइन?
अब अरू यी यहाँका यो हेरियो, अब पछाडि यहीँ योगा गर्ने ठाउँ पनि यहीँ हुन्छ। यो हट्छ पछाडि, यो भान्सा कोठा यहाँबाट हट्छ।
हजुर।
यसलाई हामी साधारण योगा गर्दै गर्ने बनाउँछौँ।
यो गाईहरू नि यिनीहरू रहेछन् होइन?
गाईहरू पनि यहीँ छन्। अब यो भदौ महिनादेखि हट्छन्। अनि उता पर चाहिँ ऊ चाहिँ कुटी हो, ऊ चाहिँ मेरो पूजापाठ मिल्छ उता पनि।
ऊ त पर के हो त्यो? त्यहाँ जान मिल्दैन? ल जाउँ त त्यता नि होइन?
हजुर।
ल जाउँ त, तपाईँको सबै ठाउँ घुम्नु न त होइन? अनि यो मलहरू यो गाई त अरूले नै पाल्नु भएको हो?
यो जग्गाको मालिक जो हुनुहुन्छ यहाँको, उहाँको नि हो यो गाईहरू सबै।
हजुर। ए अँ, यहाँभित्र पस्न नि पाइन्छ?
र यो जग्गाहरू पनि उहाँले नि प्रदान गर्नुभयो पाइन्छ। यहाँ अलिकति माओवादी कमिला पनि छन्।
यता चाहिँ के गर्नुहुन्छ अरे तपाईँ योगा?
यो मेरो ध्यान गर्ने कुटी हो। पछि अहिले त यहाँ मैले साफ गरेको छैन, यहाँ बेलुका दियो बालिदिने गरेको छ। यो कमिलाले र एकदम आक्रमण गरेर यहाँनिर मैले केही गर्न नसक्ने भयो।
ए हजुर।
अहिले गर्मी बर्खामा, मध्य बर्खामा आयो, अनि यसलाई चाहिँ बेलुका त्यहाँ दियो बालिदिन्छु, म बाहिर निक्लेर गइहाल्छु।
ए हजुर।
नभए यो ध्यान साधन गर्ने त्रिकालेश्वर महादेवको यहाँ हजुरको यो त्रिकालेश्वर महादेवको मूर्ति नै माथि राखेको छ, तल यहाँ राख्नुपर्ने यो मूर्ति पनि माथि राखेको छ, तर उसका चाहिँ तिनवटा टाउका हुनुपर्ने।
अनि यहाँ त सबै सुपारी नै सुपारी छ नि त। ए हजुर।
यहाँ चाहिँ अहिले यस्तो खालको बनिएको छैन, यो कसैले मलाई बनाएर ल्याइदियो काठमा।
ए यो मूर्ति के को हो?
हजुर काठमा, यो काठमा बनाएको शिवजीको।
यो शिवजीको मूर्ति।
हजुर।
यो मालाहरूको चाहिँ के छ यसको?
यो जापमा पनि राम्रो आउँछ, घोटेर खानुभयो भने आयुर्वेदका यसमा औषधीय धेरै काम गर्छ, म्याग्नेटिक काम पनि गर्छ। तपाईँलाई भूत प्रेत इत्यादि लागेको छन्, मानसिक भ्रान्ति होइन, राति जस्तै सपनामा तर्सिने ऐठन हुने, सर्प देख्ने इत्यादिहरू छन् भने यस्तो मालाहरू लगायो भनेदेखि ऊ त्यसदेखि डराउँदैन।
ए अँ।
हेर त्यो
अनि यो त यसो हेर्दा त अलिक फोहोर फोहोर जस्तो पनि छ नि त, यो बढार्नु नै पर्छ कि यस्तै कि यसको नियमै त्यस्तै?
यो अहिले केही नगरेको यसलाई बेलुका दियो मात्रै बाल्दैन रहेछ। यो कमिलाहरूले र यहाँ धेरै किरा फट्टाहरूले गर्दाखेरि, पानीले हावाले गर्दाखेरि अहिले मैले 1-2 महिना यसलाई एक महिना अरू नचलाउनु, त्यस पछाडि यसलाई राम्रो बनाएर फेरि अनि यहीँभित्र साधन गर्ने ठाउँ हो यो। अब
भनेपछि यस्तो। अनि यहाँ लुगा कपडाहरू सबै झुन्डाउनु भएको रहेछ यिनीहरू चाहिँ।
हजुर, यी मेरै लुगा कपडाहरू हुन्। यहाँ सामानहरू यसो अलिअलि अलिअलि ल्याएर राख्ने गरेको छ।
होइन, यस्तो अलिकति लथालिङ्ग नै हुँदो रहेछ होइन त?
पछि
अब टाइम नभएर नि होला कि के भएर त्यस्तो?
एउटा त टाइम पनि हुँदैन, एक्लो जीवन पनि हो लथालिङ्ग।
एक्लो जीवन।
अहिले चाहिँ भर्खर आइयो। अब यो यहाँनिर पानीले दिएन भएर, अहिले पानीले नदिएपछि अब सबैतिर पानी नै पानी भयो, कमिलाहरू, किरा फट्याङ्ग्राहरू, सर्पहरू इत्यादि सबै यहाँ आए।
सर्पहरू पनि आक्रमण हुन्छ?
सर्पहरू अस्तिको दिन बेलुका उहाँप्रति ध्यान गर्दा गर्दै आइसकेको एउटा आइरहन्छ न सर्पहरू, तर म चलाउँदिनँ, उनीहरूलाई चलाउँदिनँ, ऊ आफै जान्छ।
आजसम्म त्यस्तो कुनै जीवहरूले तपाईँलाई टोकेको छ त्यस्तो केही छैन?
सर्पले चाहिँ टोकेको छैन, खजुरले र कुकुरले चाहिँ टोकिसक्यो। पहिले दुई खेप कुकुरले टोक्यो, एक खेप चाहिँ उपचार आयुर्वेदकै गरेँ आफैले, एक खेप चाहिँ यहाँ नेपालमा आइकन टोक्यो, उसलाई चाहिँ मैले 6वटा इन्जेक्सन हान्नु पऱ्यो।
ए 6वटा इन्जेक्सन।
बाबाउलाई हालिने हो कि बा।
भनौँ यो तपाईँ साधु भयो किन?
हिजो अस्ति पोहोरको साली टोकेको मलाई, एक वर्ष मात्रै हुनेछ।
ए पोहोरको कहाँ हुनुहुन्थ्यो पोहोर?
बिर्तामोडमा थिएँ, बिर्तामोडमा यता त्यतिखेर बसेको बेलामा यहाँ पाडाजोगी आउँदा पाडाजोगीमा एउटा कुकुरले टोकिदियो, नटोक्ने कुकुरले उठेर जुरुक्कै टोकिदियो, अनि दबाई त्यतिखेर चाहिँ गर्नु पऱ्यो। नभए यस्तो खजुरहरूले चाहिँ एक खेप टोक्यो, सर्पले टोकेको चाहिँ अहिलेसम्म चाहिँ मलाई छैन, तर सर्पहरू आउँछन्, डर सर्पदेखि लाग्दैन।
ए डर कतिको लाग्छ? जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी त एक प्रकार त केही पनि होइन, एक प्रकार धेरै छ जिन्दगी, धेरै ठुलो चिज हो यो जिन्दगी भनेको।
जस्तै के चाहिँ? जस्तै कुनै उता एक्जाम्पल दिनु न कुनै के।
एक्जाम्पल भनेको जिन्दगी भनेको हेर्नुहोस्, जिन्दगीमै ठुला ठुला ऋषिमुनिहरूले या ठुला ठुला विज्ञानीहरूले, दार्शनिकहरूले केही कर्म गरेर यो जिन्दगीको रहस्य बताएर उनीहरूले यहाँनिर केही छोडेर गएर मान्छे पनि त्यसैका पछाडि लागेर शिक्षा विद्या यस लागिरहेछ।
ए
जिन्दगी भनेको एउटा पूर्ण यो संसारको पूर्ण विज्ञान प्राप्त गर्ने यो चिज हो।
मान्छेको सबभन्दा ठुलो दुश्मन के जस्तो लाग्छ?
हाम्रो मनुष्यको सबैभन्दा ठुलो दुश्मन शत्रु भनेको आफ्नो क्रोध हो। यदि क्रोध सीमामा छैन भनेदेखि सबैभन्दा उयो हो शत्रु, आफ्नै शत्रु आफ्नै मित्र, परतिर अरू कोही छैन शत्रु, मान्छेका शत्रु कोही हुँदैन। किनभने मनुष्य सबैभन्दा श्रेष्ठ मानिन्छ। देउताले पनि मनुष्य योनि पाउनका लागिलाई प्रार्थना गरिरहन्छन् अरे भनेर हाम्रो शास्त्रमा पनि पाइन्छ होइन।
हजुर।
जस्तै तुलसीदासजीले त भनिहाल्नुहुन्छ सिधा आफ्नो रामायणमा, बडे भागसे मानुष त नपावा सुर दुर्लभ सदग्रन्थन गावा। शास्त्रले के भन्छ भन्नुहुन्छ भनेदेखि उनले बडो भाग्यले मानिस जन्म पाइन्छ अरे। किन भनेदेखि सुरु भनेको देवता, देवतालाई पनि दुर्लभ, देवताले त हामीले दिएको हवन आदि मात्रै खाने हुन्, तर मनुष्यले देवतालाई पनि दिन्छ, भूतलाई पनि दिन्छ, प्राणीलाई पनि दिन्छ, सबैलाई। मनुष्य सबैको ईश्वर हो र वास्तविक भित्रको प्राणरूप ईश्वर पनि हो, मनुष्यभित्रै भएको र चराचर जगतभित्रको प्राणीको शक्ति ईश्वर हो। त्यो परमाणु शक्तिलाई चाहिँ जसले जान्यो भने त्यो जान्ने मनुष्य नै हो, त्योभन्दा ठुलो को होस् फेरि, अरूले त जानेन।
ल ठिक छ, ल ठिक छ। अब हामी उता मन्दिरतिर जाउँ है त, तपाईँको सुत्ने ठाउँतिर जाउँ अनि त्यतै गएर अन्त्य गरौँ ल।
यहीँ मेरो राति यहीँ ओछ्यान हुन्छ, यहाँ ओछ्याउँछु मुनिबाट, अनि कपडा ओछ्याउँछु।
यिनीहरू ओछ्याउनेहरू ओढ्ने यिनै हुनु नि त।
उहाँ त्यो फर्महरू ओछ्याएर मुनि ओढ्ने ओछ्याउने ओछ्याएर अनि त्यो पर्दा झारेर झुल लगाइदियो, अनि आरामले मच्छरले टोकेन, लाग्दैन।
डर लाग्दैन? यो त यहीँ बाटो छ होइन, त्यस्ता केटाहरूले अस्ति हिँडे नि भन्नुभयो, त्यस्तै गाँजा माग्ने केटाहरू अथवा के गर्नेहरूले गरेर अस्ति अलिकति समस्या नै पऱ्यो भन्नुभयो, त्यस्तो डर लाग्छ लाग्दैन?
त्यो समस्या त्यस्तो त डर लाग्दैन, कहिलेकाहीँ कहिलेकाहीँ त आउँछन् अचानकहरू, नभए प्रायः जसोलाई मान्छे थाहा हुन्छ यो बाबाले त्यसरी व्यापार गर्ने बाबा होइन, कसै दिने बाबा होइन, व्यापार गर्ने होइन भनेर। र अस्तिदेखि अलिअलि प्रचार खानामा आउँछन्, खाना आयो भने पनि खाना खोज्छन्, यहाँ म खेदाइदिन्छु, त्यही पर कतातिर गएर खाऊ, यदि नभए यहाँदेखि भोलि पर्सि साह्रो पऱ्यो भनेदेखि सबै जेलमा जानुपर्छ होइन।
खाना चाहिँ आउँछन् आउँदैनन्?
त्यसो भनेर मैले चाहिँ अहिले सबैलाई हटाउने गरेको छ। त्यसरी यहाँ कसैले दुःख पनि दिँदैन, अलिअलि कडा बाबा छ अलिअलि थाहा पाएर एक दुईजनासँग यसो अस्ति नि खोज्यो गरे पनि, अनि अलिक कडा भएपछि तिनीहरू गएर फुक्दै गर्छन्, पछाडि प्रचार गरिरहेका हुन्छन्, त्यति मात्रै।
ए न्यु पनि खोज्छन् भने त्यस्तो नि भयो होइन?
त्यस्तो नि
झडप भएको छ कि छैन अहिलेसम्म त्यस्तो कसैसँग झगडा?
झगडा पनि भइसक्यो, दुई तिन खेप चार खेप त यहीँ आइकन भइसकिसक्यो।
अलि यता
तल पाडाजोगीमा हुँदा पनि भयो, पहिले 3.5 वर्ष पाडाजोगीको चेकपोस्टमा बसेँ।
अनि हाना हानै पर्छ त तपाईँको?
यहाँ त अस्ति हाना हाना यहाँ दुईजनालाई मैले दिएरै पठाइदिएछु दबाई दिएर एकजनालाई चाहिँ एक मात्रै दिएँ।
ए दरै दिनु हो। योगा गर्दाखेरि त अलिक पावर बढी हुन्छ क्या तपाईँको?
यो
यसो बडीहरू हेर्दा पनि त्यस्तो त्यस्तै देखिन्छ।
योगा गरेर त पावर त बढी नै आउने हो, तर पावर अर्कालाई प्रदर्शन गर्ने चिज होइन नि।
भनेपछि अस्ति पऱ्यो दुईजनालाई एक्लै कुट्नु भयो त?
पऱ्यो यहाँनिर पर दुईजनामा एकजनाले मात्रै आए, अर्कोजना भागी गए, अरू 5 जना 6 जना आएका थिए, 5 जना 6 जना चाहिँ सबै भागे, भर्खर भर्खरका युवाहरू थिए।
कति उमेरको मान्छे? भने हाम्रो जस्तै उमेर भएको सायद।
युवा त तपाईँहरू जस्तै युवा बालकहरू पनि आएको थिए 5-6 जना। नभए डर लाग्यो आफू नबिराएपछि के डराउनु, नबिराएपछि डराउने कामै छैन नि त, हिम्मत त राख्नै पऱ्यो नि प्रभु।
भने तपाईँलाई डर चाहिँ लाग्दैन आफू नबिराउने, त्यस्तो भयो भने डर भनेपछि हिम्मत छ होइन? ल ठिक छ, तपाईँको सुत्ने ठाउँ नि हेरिसकेको यो होइन त?
हजुर हजुर
अब तपाईँको मन्दिरमा जाउँ अनि लास्ट त्यहीँ गरेर सकौँ ल।
हस्।
ल आउनु त, ठिकै छ। यो इँटाहरू किन लगायो, के भनिन्छ हामी?
यहाँ यो त अब पछाडि मन्दिरले यहाँ ट्रस्ट बनाउने, ट्रस्ट बनाएर कार्यक्रम गर्ने।
इँटाको ए हजुर, यो सबै यो बनाइसकेर छ होइन, हालेर छ।
यहाँ चाहिँ टायर लगाउँदैछन्,
यो घन्टीहरू यो बिहान बिहान पूजा गर्नुहुन्छ, यता आएर बजाउनुहुन्छ?
म पनि बजाउँछु, यहाँ पुजारी नै हुन्छ, धेरै जसो बजाउँछ। अब यहाँ ठुलो घन्टी पनि आइरहेको छ विदेशबाट, विदेशबाट यहाँ पनि पठाइदिनु भएको छ।
ए
यो टाइल ओछ्याउनलाई उहाँलाई नि उ गर्नुभएको यहाँनिर होइन।
ए ए हजुर।
दिउँसोको समय गाँजा भाङ धतुरा म औषधि यहाँ प्रयोग गर्छु कि, तर औषधिको रूपमा घरिघरि अब यसलाई चाहिँ यो विजय औषधि यसलाई बनाएर भरिसकेँ, यसका म फ्याकल्टी पनि आउँछन् यसलाई होइन, यसलाई अब चरक संहितातिरबाट, तर यो अलिकति नसा भएको कारणले यसलाई प्रचार गर्दा म साधन गर्छु बेलुका एकछिन ध्यान मेडिटेसन, अनि राति 2 बजेबाट एउटा उठिन्छ, त्यहाँदेखि ध्यान मेडिटेसन हुन्छ बिहानसम्म मेरो।
ए औषधिमा घरिघरि खानुहुन्छ औषधिको रूपमा? त्यस्तो धेरै खाने होइन? हजुर।
त्यहाँदेखि बिहान 2-2:30 बजे 3 बजेसम्ममा
ए बिहान बिहान उठाइ कति बजे? आम्मो त्यति छिटै उठ्नुहुन्छ 10 बजी सुतेर? निन्द्रा पुग्छ?
पुग्छ, 4 घन्टा सुतेपछि दिउँसो
अनि दिनभरि यसरी नै बस्नुहुन्छ, यसरी नै साथी कोही आउँछ होला होइन, गफ गरौँ बस्यो।
कोही आउँछ गफ गर्छ, नभए 1-2 घन्टा सुत्यो, 2-3 घन्टा सुतिन्छ पनि नआइकन पनि।
त्यस्तो तपाईँलाई खाना नपाएको भनौँ कुनै बेला होइन, पैसा नभएर अथवा केही नभएर खाना नपाएर त्यस्तो अभाव भएको कुनै दिन छ?
हजुर, त्यस्तो अभाव दिनहरू त यहाँ त यसरी साधु भएर त अहिले छैन, पहिले भारततिर हुँदा त बरु कहिलेकाहीँ कहिलेकाहीँ भए पनि होला, तर अभाव भएर होइन त्यसरी चाहिँ
नखाइ बसेको त्यतिखेर तपाईँले सोचाएन बित्थामा साधु भएपछि बरु काम गरेको भए यतै होइन, नर्मल मान्छे भएको भए
होइन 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 होइन। म साधु भयो मसँग छैन भने म उधारो माग्न जान्छु, मलाई दोकानहरू दिइहाल्छ 2 दिन यहाँ पनि भएको छैन त्यस्तो, आजसम्म भएको छैन, पैसा सकिएर आजसम्म।
यहाँनिर आएर नि त्यस्तो भएको छ कुनै बेला? पैसा कहाँबाट कमाउनुहुन्छ?
म साधु नहुँदा बरु मसँग पैसा सकियो भनेर भन्थेँ होला, नभए साधु नहुँदाखेरि म 100-150 रुपियाँ 150 रुपियाँ भइ नै रहन्छ।
प्रायः यहाँ चाहिँ कसरी हुन्छ तपाईँको?
यो यसो हुन्छ साधु कसैले कसैले आउँछन् ओर्छन्, यसो दक्षिणा दिन्छन्, अलिक दबाई सबाई बनाइन्छ होइन, जस्तै चिना सिना पनि हेरिन्छ, चिना सिना हेरिन्छ, अलिअलि दक्षिणाहरू त्यसै आइहाल्छ।
हजुर हजुर हेर्नुहुन्छ। ए
कसै कसैले सहयोग गर्छ।
त्यसैबाट तपाईँको भनौँ चलिरहेछ भनौँ जीवन।
हजुर, अब कोही कोही साधु भए पनि व्यापारी वर्गहरू मित्र भएका छन्, उनीहरूले यसो सेवा गर्छन् कहिलेकाहीँ आएर, चल्छ अहिले जीवन, अहिले त्यसरी नै चलिरहेको।
हुन्छ भनौँ त्यसरी नै तपाईँको जीवन चलिरहेछ भनेपछि खुसी हुनुहुन्छ साधु भएर होइन त? धेरै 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 खुसी सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु, धेरै धेरै सन्तुष्ट, साधुतामा धेरै सन्तुष्ट छु म।
सन्तुष्ट नै सबभन्दा ठुलो कुरा हो नि मानव जीवनमा हो कि नि भन्नु त?
सन्तोषम परमम सुखम।
त्यही हो सुख, त्यही हो दुःख होइन त?
हजुर,
सुख के दुःख के तपाईँलाई तपाईँको विचारमा अब एकचोटि सर?
सुख र दुःख भनेका अघि भनेको सुख र दुःख भनेका भ्रान्ति मात्रै हुन्।
सन्तुष्ट
सन्तुष्ट छ ऊ सुखी छ, असन्तुष्ट छ ऊ दुःखी छ।
दुःखी छ। स्वर्ग र नर्कको परिभाषा दिँदा के भन्नुहुन्छ?
असन्तोषी स्वर्गको परिभाषा नर्कको परिभाषा दिँदा दुःख नै नर्क हो र सुख नै स्वर्ग हो। तपाईँले भनेका सबैले माने, तपाईँको सबै चलो, तपाईँ मनमा शान्त हुनुहुन्छ, जे पनि भयो तपाईँले भनेको पुग्यो स्वर्ग हो। हजुरलाई कसैले मनमा भनेको पुगेन, मानेन, कसैले दुःख भयो मनमा होइन, घृणा भयो, हीनता भयो, प्राप्त भयो भने नर्क नै त्यही हो।
तपाईँबाट नर्मल मानिसहरूले के भनौँ सिक्नुहुन्छ होला, ज्ञान के लिनुहुन्छ? यो तपाईँले अहिले बोलिराख्नु भएको छ नि, यति कुरा भन्नुभयो तपाईँले सबै कुराहरू होइन, तपाईँबाट चाहिँ के चाहिँ तपाईँमा चाहिँ त्यो क्षमता छ होला, अरू नर्मलमा हुँदैन, तपाईँमा त्यो क्षमता छ, त्यो कुरा चाहिँ सबैले सिक्नुपर्छ भन्ने के छ?
हजुर, अब सबैले सिक्नुपर्छ भन्ने अहिले मसँग चाहिँ विशेष गरेर एउटा योगाको प्रक्रिया, किनभने योग सबैलाई सिद्ध हुँदैन सबै प्रकारले, योग त सबैले गर्न सिक्न चाहनुभयो भने सबैलाई सिकाउन सक्छु।
कोही व्यक्ति सिक्न चाहनुभयो भने
बिहान बिहान।
ठेगाना दिनु पऱ्यो नि त तपाईँले कहाँ आउने भनेर
ठेगाना त अब मेरो यही ठाउँ हो, बिस्तारै बिस्तारै यहीँ योगाको स्थान बनिन्छ।
भनिदिनु न त ठाउँ। अब कुनै ठाउँबाट हेरिराख्नु भएको हुन्छ,
ठाउँ कुनै ठाउँबाट हेरिराख्नु भएको छ, सबै धेरैतिरबाट हेरिराख्नु छ।
धेरै ठाउँबाट हेर्नु भएको छ होइन, त्यसले गर्दा
यो ठाउँ यो चाहिँ मन्दिर उर्लाबारी 7 परो, यो दमक 10 परो।
को नाम भनिदिनु। हजुर,
उर्लाबारीमा पाथीभरा मन्दिर भनेर आएपछि जसले पनि मलाई यहीँ जङ्गी बाबालाई, हजुर जङ्गी बाबालाई यहीँ भेट्छ।
सबैले तपाईँलाई भेट्न सक्नुहुन्छ। कोही कोही व्यक्तिहरू तपाईँलाई सहयोग पनि गर्ने हुनुहुन्छ होला होइन, कोही तपाईँलाई भेट्न चाहनु होला, कोही योग सिक्ने अथवा योगको बारेमा केही ज्ञान लिने व्यक्ति हुनुहोला होइन, उहाँहरू सबैलाई चाहिँ अब भनौँ तपाईँलाई भेट्न आउँदाखेरि त्यही ठेगानामा आए भयो होइन त।
हजुर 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 हजुर, यहीँ पाथीभरा मन्दिर भनेर आएपछि जसले पनि माथि चोकमा आएर उर्लाबारीमा ओर्लेर सिटी रिक्सामा पाथीभरा मन्दिर जाने भनेपछि जसले पनि यहाँ ल्याइदिन्छ उर्लाबारी 7 नम्बर वार्डमा।
हजुर, यो इन्टरभ्यू हाम्रो अलिकति लामो भइसक्यो होइन, अन्य सोध्ने कुराहरू त अन्य छँदै थियो।
हजुर,
तपाईँलाई केही छ मैले नसोधेको कुरा केही भन्न मन छ सम्पूर्ण दर्शकहरूलाई के भन्दैन?
सम्पूर्ण दर्शकहरूलाई म यही भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूले पनि यो 21औँ सदी भागदौडको सदी हो होइन, मनुष्य कहिले सन्तुष्ट हुँदैन। बिहान बेलुका एकछिन योग रूपी व्यायाम पनि गरोस् उसले, र आफूले संयमता पालन गरेर आफ्नो आफ्नो कर्मको सबैको गरेर सबैलाई एउटा शान्तिको सन्देश दिएर सबै मिलेर हिँडौँ, भाइचारा बनिरहोस् देशभित्र भन्ने म सन्देश यही सबैलाई दिन चाहन्छु।
सबैलाई त्यही सन्देश दिन चाहनुहुन्छ। हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको होइन टाइम दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद।